कोशी आसपासका बासिन्दाले विशेष गरी प्रकाशपुर, मधुबन र पश्चिम कुसाहामा गरेको व्यावसायिक माछा पालन निकै फस्टाएको छ। माछा पालन शुरु गरेपछि स्थानीयको आय स्रोतमा समेत वृद्धि भएको छ। सुनसरीको मधुबन 7का अशोक राई नेपाल आर्मीको जागिर छोडेर मलेसिया र कतारमा 6 वर्षभन्दा बढी बसे, तर राम्रो कमाउन त सकेनन् नै, लाखौं रकम पनि सकेर निराश हुँदै स्वदेश फर्किए। स्वदेशमा केही नहुने, विदेशमा पनि केही गर्न नसकेपछि भौतारिँदै हिँडेका राई एकाएक माछा पालनतर्फ आकर्षित भए। 30,000 ऋण खोजेर सप्तकोशीमा बाँध निर्माण गर्न माटो निकाल्दा ठूल्ठूला खाल्डाखुल्डी परेको खेत दुईवटा पोखरी बनाएर माछा खेती शुरु गरे। लाखौं ऋणमा डुबेका राई माछा पालन शुरु गरेसँगै अहिले करोडौंका मालिक भएका छन्। 1.75 बिघा जग्गामा 3वटा पोखरीमा रौं, नैनी, बिगहेड, कमन, सिल्भर, ग्रास लगायत विभिन्न जातका माछा लगाएर उनले वर्षमा कम्तीमा 5 लाख रुपैयाँ चोखो आमदानी गरिरहेका छन्। माछासँगै लोकल जातको बंगुर पालन समेत गरेका राई वार्षिक 9 लाख बढी आमदानी हुने गरेको बताउँछन्।
मेरो भनेको ब्याकग्राउन्ड भनेको म सबभन्दा पहिला सुरु भनेको म नेपाल आर्मीको मान्छे हो। प्लस त्यसपछि म त्यो छोडेर फेरि पुलिसमा गएँ। 6 वर्ष सङ्कटकालमा मैले जागिर छोडेँ। त्यस पछाडि भनेको म फेरि मलेसिया गएँ। हेर्नुहोस्, मलेसियाबाट आइकन फेरि म कतार गएँ। त्यहाँबाट फेरि एक डेढ वर्ष म त्यतै भौतारे हिँडेँ भनौँ न। अब त्यो जुन आफूले सोचेको कुरोहरू हुन सकेन।
मेहनत र लगनले गर्दा छोटो समयमा उनले गरेको प्रगति लोभ लाग्दो छ। उनको मेहनतको कदर गर्दै करिब 2 महिना अघि मात्र उनले माछा र बंगुर पालनमा जिल्लाको उत्कृष्ट कृषकमा छानिएर नगद 10,000 सहित पुरस्कार पाए। यस्तै इटहरीमा प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट पनि उनी सम्मानित भइसकेका छन्। 2064 सालदेखि मात्रै किसानहरू माछा पालनप्रति आकर्षित हुन थालेको तथा त्यसयता 3 गाविसमा 140 हेक्टर क्षेत्रफलमा माछा पालन भइरहेको माछा पालन कृषक संघका जिल्ला सचिव बलराम माझीले जानकारी दिए।
अब माछा पालनको हिसाब किताबमा त हामीसँग 140 हेक्टर जमिनमा पोखरीहरू छन्, त्यसमा माछा पालिएको छ। त्यसमा अहिले हाम्रो संस्थामा आबद्ध चाहिँ कृषकहरू भनेको 162 जना। र अब माछा कति बिक्री गर्ने भन्दाखेरि हामीले बजारमा चाहिँ माछै पुर्याउन सकिरहेको छैनौँ अहिलेको अवस्थामा। त्यत्रो जति माग छ, सुनसरी जिल्लाको माग लगायत चाहिँ यो बजारको माग छ, त्यो माग अनुरूप हामीले माछा उत्पादन गर्नलाई सकिरहेको छैनौँ अहिले।
कति छ माग, कति उत्पादन गर्नुहुन्छ यहाँहरूले?
अहिले माग त अब धेरै छ, तर सुनसरी जिल्लामा लगभग यसपालिदेखि हामीले चाहिँ सुनसरी जिल्लालाई 9 महिना आत्मनिर्भर चाहिँ बनाएका छौँ।
यहाँको माछालाई खाद्यमल प्रयोग नगरिएकोले अर्गानिक हुने भएकाले विदेशबाट फर्मालिन हालेको माछालाई बिस्तारै विस्थापित गर्दै गएको कृषकहरूको बुझाइ छ। माछा पालक कृषकहरूलाई राज्यले प्रोत्साहन गर्ने हो भने हरेक क्षेत्रमा विदेशीको मुख ताक्नुपर्ने बाध्यता रहेका नेपालीहरूलाई परनिर्भर हुनुपर्ने थिएन कि? न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।